निखिल दाई, विराज दाई, अरू धेरै आउँदै पनि हुनुहुन्छ र यस्तो बाघहरू आउनुपर्छ जस्तो लाग्छ। अनि हाम्रो बाघको डमरुलाई या त जिस्काउनै हुँदैन या त मारिदिनुपर्छ। तैँले घाइते बनाएर ठुलो भुल गरिस्।
सुशील परिवर्तनमा पारस भइसक्यो।
आदरणीय कलाकारहरू, आदरणीय करिश्मा मानन्धरजीलाई अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु। यस्तै गरी अभिनेत्री अञ्जना बराइलीज्यू र एक्सन स्टार सुशील श्रेष्ठज्यूलाई अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दै, जसको डरलाग्दो त्यो डायलग र उपस्थितिले।
Thank you सचितजी। सर्वप्रथम महिलाको ट्याग हटाइदिनुहोस्, डिरेक्टर भनेपछि त्यसमा जेन्डर जोड्न जरुरी हुँदैन। अनि अब मैले बोल्नुभन्दा पनि ट्रेलर हामी सबैले यत्तिकै इन्जोय गरेर सँगै ताली बजाएर हेरिरहेको थियौँ भने चाहिँ डेफिनेटली एकदमै प्रमिसिङ थियो trailer. I am so proud of you Shri. कता हो खै श्री? हामीले काम गर्न नजुरे पनि श्री मेरो एकदम मनमा बसेको भाइ हो, एकदमै राम्रो काम गरेर। इनफ्याक्ट श्रीको काम अझ धेरै देखिएको छ यसमा। सरी डिरेक्टर साहब, मैले अलिक प्रशंसा जस्तो गरेँ। अनि अब यसमा सबै आर्टिस्टहरूको काम त हामीले देखि नै हाल्यौँ। टिजरमा पनि लकिली म यहीँ स्टेजमा बोल्न पनि पाएको थिएँ, हेर्न पनि पाएको थिएँ, सबैको काम उत्तिकै थियो। अब मेरो एकदम मनपर्ने कलाकारहरू हुनुहुन्छ यसमा। अरू के सोध्नु भएको थियो तपाईँले होला? पारसको सम्भावना, सम्भावना होइन भइसकेछ, उसको नामै पारस रहेछ यहाँ सुशीलको होइन। कतिले नोटिस गर्नुभयो? पारसलाई रिस उठ्यो भने दरबार, होइन भने तरबार भनेको थियो। सम्भावना के छ तपाईँहरू भन्नुहोस्। सुशील परिवर्तनमा पारस भइसक्यो। अल the best team सबैलाई। सिनेमाले राम्रो काम गर्नुपर्छ। म एउटा मेकरलाई चाहिँ के भन्न चाहन्छु भने सिनेमा चार चरणमा हुन्छ, एउटा स्क्रिप्टको टाइममा, एउटा मेकिङको टाइममा, एउटा टिम एसेम्बल र अर्को भनेको एक्जिक्युट टाइममा। यो टाइममा तपाईँहरू यति राम्रो कन्टेन्ट लिएर प्यासिभ चाहिँ नबसिदिनुहोस्, किनभने कन्टेन्ट सेल भयो भने सबैको करियर पनि माथि जान्छ, तपाईँको पैसा पनि रिटर्न हुन्छ। सो यसलाई सेल गर्न चाहिँ तपाईँहरू हर किसिमको कोसिस गर्नुहोला। Thank you so much, all the best. एकदमै राम्रो ट्रेलर थियो, सबैलाई शुभकामना।
नमस्कार सबैजनालाई। फर्स्टमा तपाईँहरू सबैजनाले आफ्नो टाइम मिलाएर आइदिनु भयो हाम्रो यो सानो ट्रेलर हेरिदिन, त्यसको लागि धेरै धेरै धन्यवाद मनैबाट। र परिवर्तनको बारे भन्नुपर्दा परिवर्तन हाम्रो मात्र चलचित्र होइन, यो हामी सबैको एउटा कथा हो। हामीले देखिरहेको घटनाको नै परिस्थितिलाई नै उठाएर बनाएको कथा हो। र माघ 9 गते देशभरिको सिनेमाघरहरूमा रिलिज हुँदैछ। आशा छ हजुरहरू सबै आएर हेरिदिनु हुनेछ, महसुस गरिदिनु हुनेछ र एउटा परिवर्तनको हिस्सा बनिदिनु हुनेछ। Thank you. अरू त अब फिल्मको बारे सबै भनिहाल्नुभयो उहाँहरूले। र एउटा कुरा, हाम्रो डिरेक्टर विजय गिरुङ दाईलाई पनि thank you very much भन्न चाहन्छु। उहाँले यो चलचित्रको लागि मलाई सेलेक्ट गर्नुभएकोमा। प्रड्युसर यहाँ आएपछि धेरैजनाको नाम बिर्सिँदो रहेछ क्या खासमा अगाडि उभिँदा, अनि घर गएपछि याद आउँछ यो यो योको नाम लिनु। म खास आज लिस्ट लिएर आउँछु भनेको टाइम भ्याए नभ्याएर हो। सबैलाई हेमन्त दाई, अञ्जना, करिश्मा दिदी, हाम्रो फाइट डिरेक्टर श्रीजी, ब्याकग्राउन्ड स्कोर गर्नुभएको रोमनजी, भिएफएक्स, सबैलाई thank you very much भन्न चाहन्छु। फिल्म कहिले पनि एकजना मैले मात्र गरेर चल्ने होइन या अञ्जनाले गरेर मात्र चल्ने होइन, यो सबै एउटा टिम वर्कले गर्दा राम्रो हुने हो। त्यसैले सबैजनालाई, मैले कसैको नाम शिव दाई, शिवम दाई होइन, कसैको अरू पनि नाम छुट्याएको छु भने सबैलाई thank you very much. यो एउटा एकदमै मजबुत फिल्मको सहभागी भनौँ न, मजबुत फिल्मको एउटा पार्ट भएकोमा सबैलाई thank you very much भन्न चाहन्छु। यति नै हो, thank you.
धन्यवाद दाइ। तपाईँहरू सबैजनालाई मेरो तर्फबाट नमस्ते। अनि आज यहाँ उपस्थिति आफ्नो जनाइदिनु भयो, त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद। अनि हाम्रो डिरेक्टर सर र हाम्रो प्रड्युसर दाईलाई पनि एकदम धेरै धेरै धन्यवाद, मलाई यो प्रोजेक्टमा चाहिँ जोडिने मौका दिनुभयो। त्यस्तो धेरै मैले बोल्नुपर्छ जस्तो लाग्दैन होइन, ट्रेलरले नै धेरै कुरा बोलेको छ। सो अहिलेको स्थिति परिस्थिति देशको कस्तो छ भनेर, समाजको, देशको राजनीतिक स्थिति कस्तो छ भनेर परिवर्तन चलचित्रले बोलिरहेछ। अनि चलचित्रको छायाङ्कनको दौरानमा जतिजना पनि बिहाइन्ड the scene बसेर काम गर्नुभएको थियो सबैजनालाई, अब एक एकजनाको नाम त भनेर सकिँदैन होइन, याद पनि हुँदैन खासमा नाम, तर सबैजनालाई यहीँबाट सम्झिन चाहन्छु अनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेन चाहिँ हाम्रो टेक्निसियन दाईहरू अनि किचनको दाई, स्पोर्टमा काम गर्ने दाई अनि हाम्रो श्री दाईको टिमलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू बिना केही पनि पोसिबल थिएन होइन। हामीभन्दा धेरै गाह्रो त श्री दाईको टिमलाई एकदमै धेरै गाह्रो भएको थियो, त्यो देखेको पनि छ फेरि मेहनत। एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जतिजनासँग पनि जोडिएर यो चलचित्रमा काम गर्न पाएँ, सबैजना एकदमै राम्रो राम्रो मान्छे भेट्टाएको छु र आगामी चलचित्रमा पनि म दोहोऱ्याएर सबै कलाकारहरूसँग चाहिँ काम गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद सबैलाई मेरो नमस्कार। अब यहाँ सबभन्दा हाम्रो सिनियर डाइरेक्टर साहब, उहाँलाई सम्बोधन गरेँ। त्यसै गरिकन मेरो छोरा छोरी होइन सिनेमाको सबैलाई मेरो नमस्कार। अब चलचित्रको त हेरिहाल्नुभयो टिजरमा, एकदमै स्पष्ट यहाँबाट प्रश्न छ के हो चलचित्र भनेर। धेरै भनिराख्नु नपर्ला। मेरो आफ्नो रोलको कुरा गर्नुपर्दा चाहिँ एउटा यस्तो आमा जो चाहिँ नि रुँदैन धुँदैन हुन्छ नि, त्यसले चाहिँ नि एउटा आँट दिन्छ, गर्नै पर्ने कुराको मार्गदर्शन गर्छ। र आशा छ यो चलचित्रले पनि दर्शकले हेरिसकेपछि हामीलाई चाहिएको के हो त मुलुकको लागि, आफ्नो जीवनको लागि भन्ने कुरा चलचित्रले मोटिभेट गरोस् भन्न चाहन्छौँ। एकै शब्दमा भन्नुपर्दा चाहिँ अहिले सबैको ढुकढुकी बढेको छ। सबभन्दा धेरै ढुकढुकी चाहिँ सुशीलको बढ्या होला होइन, त्यसपछि अञ्जनाको, त्यसपछि हाम्रो मिलन सरको, डाइरेक्टर साहबको, अनि सबभन्दा धेरै चाहिँ नि हाम्रो दिपक भाइको होइन। मेरो पनि ढुकढुकी बढेको छ। अब यो सिनेमा चाहिँ नि दर्शकको सामने आउँदैछ होइन, हाम्रो ढुकढुकीको उहाँहरूले कतिको ख्याल गर्नुहुन्छ अब उहाँहरूको हातमा। र सम्पूर्ण टिमलाई शुभकामना छ हामी आफैलाई है त। Thank you.
यो एक्सनहरू एकदम रियालिटी देखिन्छ क्या। यसमा चाहिँ तपाईँले वास्तविक आफै गर्नु भएको हो या त डबल त्यो के भन्छ त्यसलाई, त्यो बडी डबल केही गर्नु भएको हो या त आफै सिङ्गल्ली त्यो कसरी गर्नुभएको हो? र अर्को कुरा, फिल्ममा मारकाट, रगत, ब्लड होइन, अलिकति हत्याका सिनहरू बढी छ ट्रेलरमै, भनेपछि यो फिल्मले कस्ता दर्शकलाई टार्गेट गरेको हो र कसरी यो फिल्म निर्माण गरिएको छ?
हस्, यो डाइरेक्टरलाई नै हो प्रश्न, किनभने डाइरेक्टरले भन्नु एकदमै उपयुक्त मान्छे पनि।
यो चलचित्र काटमार मारकाट बढी देखिन्छ र परिवर्तन गर्नलाई काहीँ सङ्घर्ष त गर्नै पर्छ, कोहीसँग सामना त गर्नै पर्छ। अनि हाम्रा विरुद्ध बाहिरका दुश्मनहरू आउँदाखेरि हामीले त्यही प्रकारले हतियार प्रयोग मारकाट गर्न हामी बाध्य भयौँ। चलचित्रको कथामै के छ भने हामी ठुलो माससँग जुझ्दैछौँ, हाम्रो जमिन मिचेर अर्काले हस्तक्षेप गरेर लाँदैछ, त्यो खोज्नको लागि जुझ्नै पर्छ। हो, त्यो पनि परिवर्तनै हो। त्यसैले त्यो काटमार भएको दृश्यहरू चाहिँ हामीले जुन कथाले मागे अनुसार हामीले काटमार गरेका छौँ, मारधाड गरेका छौँ।
यस्तो हुन्छ, बडी डबल जति सक्दो मैले गर्नेमा त म नै गरेर हुन्छु, तर अब हामीले किनभने त्यही स्टन्ट मात्र गरेर फेरि भोलि पर्सि गएर केही घाइते भयो भने एकदम हाई रिस्की कुनै छ भने त्यसको लागि चाहिँ हामीले बडी डबल युज गर्छौँ र रिस्क छैन भने किन भोलि गएर मैले त्यो रिस्की एकदमै हाई रिस्की कुनै स्टन्ट गरेँ भने मलाई त पुरै फिल्म भ्याउनु छ, इनकेस केही भयो भने त फिल्म रोकिन्छ। त्यसैले एकदम हाई रिस्की छ भने त्यसमा चाहिँ बडी डबल युज हुन्छ, नत्र अरू एक्सनमा जुन जुन मैले गर्न मिल्ने त्यो त मैले नै गर्छु।
यसमा भयो कि भएन त्यो चाहिँ
अनि यसमा अलमोस्ट सबै एक्सन मैले गरेको, कुनै कुनै हाई रिस्की वाला चाहिँ बडी डबल युज गरेको र बडी डबल युज गरेमा नि म आफूलाई एकदम प्राउड ठान्छु, किनभने मलाई जस्तो हाम्रो फाइट डिरेक्टरको टिम हुनुहुन्छ उहाँहरूले एकदमै हेल्प गरिदिनु भएछ। उहाँहरूले गर्दा जति अझै लार्जर देन लाइफ स्केलमा देखिन्छ यो फिल्म सबै उहाँहरूले गर्दा हो। Thank you. कता हुनुहुन्छ? हजुर
म यहाँ छु। फिल्ममा त आफूले आफूलाई बाघ भन्नुभएको छ होइन,
हजुर, बाघको डमरू
रियलमा तपाईँ आफूले आफूलाई बाघ ठान्नुहुन्छ र यदि ठान्नुहुन्न भने फिल्म इन्डस्ट्रीको कुन हिरोलाई तपाईँ बाघ ठान्नुहुन्छ?
होइन, बाघ त अब धेरैजना बाघ हुनुहुन्छ इन्डस्ट्रीमा।
मैले चाहिँ आफूलाई बाघ भन्दा नि अब त्यो फिल्मको एउटा डायलग हो जुन चाहिँ अब अडियन्सहरूलाई पनि मनपर्छ होला। फेरि एकचोटि भनिदिन्छु पनि म, बाघ होइन डमरू हो। बाघको डमरूलाई या त जिस्काउनै हुँदैन या त मारिदिनुपर्छ। तैँले घाइते बनाएर ठुलो भुल गरिस्। र हाम्रो इन्डस्ट्रीमा धेरैजना बाघहरू हुनुहुन्छ र जस्तो अब निखिल दाई, विराज दाई, अरू धेरै आउँदै पनि हुनुहुन्छ र यस्तो बाघहरू आउनुपर्छ जस्तो लाग्छ। अनि हाम्रो लेडी टाइगर भनेर चिनिन्छ हाम्रो कृष्ण म्याम, होइन, धेरैजना हुनुहुन्छ। Thank you.